Welcome to Bull House Investment to everyone. र आज ओभरअल हामीले मार्केट हेर्छौँ भने मार्केट 54.04 पोइन्टले चाहिँ आज बढेको छ है त। सो ओभरअल आजको सेन्टिमेन्ट मार्केटमा हेर्नुहुन्छ भने एकदमै नै राम्रो देखिएको छ। ओभरअलमा यो जुन हाम्रो मार्केट जब 2800 2700को लेभलबाट ड्रप भइराखेको थियो, त्यो रिजनको भोल्युम पनि जम्मा 8 अरब 9 अरब आइराखेको थियो भने आज एकदमै एक्सट्रिमली हाई भोल्युम आएको छ। 12 अरब प्लसको भोल्युम प्ले भएको छ आज। र ओभरअल मार्केटको सेन्टिमेन्टहरू एकदमै नै राम्रो देखिएको छ। रिसेन्ट अलमोस्ट 30 to 35 months यताकै सबैभन्दा ठुलो भोल्युम पनि ट्रेड भएको छ मार्केटमा भनेर हामीले भन्न सकिन्छ है त। ओभरअल सेन्टिमेन्ट बजारको एकदमै राम्रो छ होइन, विथ भेरी लेस इफोर्ट, धेरै इफोर्ट नै नलाइकन मार्केटले आफ्नो रेसिस्टेन्सहरूलाई इजिली ब्रेक गर्दै गइराखेको छ है। हामीले 2340को फर्स्ट टार्गेट सेट गरेका थियौँ। हजुरहरूले हिजोको भिडियो हेर्नु भएको थियो भने पनि 2340को फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट 2500को हुन्छ। अब यो रिजनहरूमा कसरी के हुन सक्छ भन्ने कुराहरू हामीले आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। सो ओभरअल आज मार्केट हेर्नुहुन्छ भने 2.33 पर्सेन्टेजले मार्केट बढेको। मार्केटको क्लोजिङ भनेको 2364को लेभलमा गएर क्लोज भएको थियो है। स्टिल पनि अपडेट भइसकेको छैन। आज भिडियो पनि अलिकति लेट नै बनाइराखेको छौँ होइन, त्यही पनि अलिकति अब ट्राफिकहरू हाई भएर अपडेट भइसकेको छैन। 2 पोइन्ट डाउनै देखाइराखेको छ, तर त्यसले त्यति धेरै असर गर्दैन, किनभने क्लियरली हेर्नुहुन्छ भने सिमिलर क्यान्डल स्टिकै फर्मेसन हुने हो, 2 अङ्क मात्रै माथि क्लोज भएको छ है त मार्केट। र आज ओभरअलमा हेर्नुहुन्छ भने सेक्टर वाइज पर्फर्मेन्समा चाहिँ ट्रेडिङ सेक्टरले एकदमै राम्रो गरेको छ। 7% प्लसको गेन छ आज ट्रेडिङ सेक्टरमा। त्यसपछि होटल एन्ड टुरिज्ममा 5.55, फाइनेन्स सेक्टरमा 5.50 र डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि 4% प्लसको चाहिँ आज राइज देखिएको छ भने ओभरअलमा आज हामीले हेर्दाखेरि भनेको फाइनेन्स सेक्टरमा पनि राम्रो राइज, होटलमा पनि राम्रो, डेभलपमेन्टमा राम्रो, ट्रेडिङमा पनि राम्रो। तर हाइड्रो पावरमा सर्टेन लेभलमा स्टक भएको छ होइन ओभरअल सेक्टर, किन भन्नुहुन्छ भने एउटा इम्प्रेसिभ राइज दिइसकेको छ। अब ब्रेकआउट भइसकेपछि सर्टेन लेभल साइडवेज प्ले भएर जाँदाखेरि एकदमै राम्रो हुन्छ। सो त्यही हिसाबले एकदमै मजाले गइराखेको छ। डेली टाइम फ्रेमको रेसिस्टेन्सहरू के छ, विकली टाइम फ्रेमको के छ भनेर हामी आज इच एन्ड एभ्री पर्सपेक्टिभबाट, धेरै ठुल्ठुलो चेन्जेसहरू छैन, सिमिलरै छ मार्केटको चेन्जेसहरू, सबै पर्सपेक्टिभबाट हामी आजको भिडियोमा डिस्कस गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला, सो that अलिकति लार्ज अडियन्ससम्म होइन युट्युबले स्प्रेड गर्छ भिडियोहरू। र यदि तपाईँहरू हाम्रो फ्री ग्रुपमा चाहिँ जोइन हुनुभएको छैन भने हजुरहरूले हाम्रो फ्री ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो लिङ्कमा हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुप छ, यहाँनिर जोइन गर्न सक्नुहुन्छ है त। र यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। रेगुलरली स्टोरी अपडेट्सहरू हामीले हालिदिइराखेका हुन्छौँ, सो हजुरहरूले फलो गर्न सक्नुहुन्छ हामीलाई इन्स्टाग्राममा है त। र अरू कुनै पनि क्वेरिजहरू छ हजुरहरूको स्टक मार्केट रिलेटेड भने चाहिँ यसरी नै हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हामी सबै नै कभर गर्नेछौँ। ल ओभरअलमा अब आज मार्केट आवरली टाइम फ्रेमहरूलाई इग्नोर गरौँ, हामी डेली टाइम फ्रेम र विकली टाइम फ्रेममा के चलिराखेको छ भन्ने कुराहरू डिस्कस गर्नतिर लागौँ है त। र तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले this is a paid service है, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9813970059मा है त। वाट्सएप, भाइबर, टेलिग्राम, एसएमएस सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो दिएको नम्बरमा। हाम्रो मेन फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। सो ओभरअलमा if you are interested हामीसँग ट्रेड गर्नको लागि 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल ओभरअल हेर्नुहुन्छ भने आफ्नो टार्गेट लेभल 1 हिट गर्यो मार्केटले। टार्गेट लेभल हिट 1 गरे सँगसँगै ओभरअलमा यो रिजन भन्दा बिलो आउँछ भने कम्प्लिटली हामीले त्यो बेला प्रफिट बुकिङ हेर्ने, नेक्स्ट बाईको लागि यो रिजन कुर्ने भन्ने कुराहरू थियो। यो लेभललाई मजाले जोगायो, 20 to 30% चाहिँ हामीले पनि बुक गऱ्यौँ, सधैँ 100% होल्ड गरेर बस्न सकिँदैन। अहिले हामीले ओभरअलमा 35% जस्तो क्यास बुक गरेर बसेको अवस्था छ होइन। अर्को चाहिँ अब नेक्स्ट सेक्टरहरू के हुन्छ कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै फर्दर मोर इन्ट्रीको लागि हेर्ने हो। र डेली टाइम फ्रेम हजुरहरूले एनालाइसिस गर्नुहुन्छ भने अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ अब डेली टाइम फ्रेममा चाहिँ 2394देखि 2450को रिजनलाई देखाएको छ है त। यो रिजन रिजेक्सन दिएको भए मजाले हामीले 2100सम्म किन्न पाउँथ्यौँ। अहिलेको लागि हाम्रो मेजर सपोर्ट चाहिँ अब कहाँ छ भन्नुहुन्छ भने मेजर सपोर्ट भनेको यही येल्लो जोन रहन्छ है। सो यो येल्लो जोनलाई हामीले फ्लिप गर्न सकिन्छ यो ग्यापसम्मको लागि। यसरी लगभग 2210देखि 2230को रिजन भनेको हाम्रो लागि अहिले मेजर सपोर्ट हुन्छ होइन, फर्स्ट सपोर्ट। र त्यसपछिको सेकेन्ड सपोर्ट भनेको चाहिँ 2150को हुन्छ, त्यो भनेको चाहिँ एकदमै स्ट्रङ सपोर्ट नै हुन्छ। अब त्यो रिजनतिर मार्केट यति छिटै नआउला होइन, तर एउटा एग्रेसिभ मोमेन्टमको राइज आइसकेपछि सर्टेन लेभलमा प्रफिट बुकिङहरू हुन्छ, नहुने होइन। जस्तै अगाडिको बुलको प्ले हेरौँ है, ल हेर्नुहोस् कस्तो एग्रेसिभ मोमेन्टमहरू छ। लगभग हामीले यो बेसदेखि हेर्छौँ भने अब हामीलाई किन्नै दिँदैन मार्केटले होइन, अब हामीलाई किन्नै दिँदैन, मार्केटले पुरै नै छोडेर लान्छ टाइपकै वाला र्याली हो यो। लगभग 1 मन्थ्सको टाइम फ्रेममा प्ले भएको र्याली हो है। हाम्रो पनि यस्तै र्यालीहरू आइराखेको छ। अहिले हेर्नुहुन्छ भने लगभग 300 अङ्क प्लसको ग्रोथहरू मार्केटले दिइसकेको छ जस्तो लाग्छ मलाई ओभरअलमा होइन। सो यस्तै राइजहरू आइसकेपछि सर्टेन लेभलमा यो पिकबाट करेक्सन हेर्नु, सेम डे करेक्सन त्यसपछि आउने गर्छ। सो सेम केसहरू रिपिट नहुने होइन, रिपिट हुन्छ। कसरी वेट गर्न सकिन्छ आफूले होइन, आफ्नो स्ट्राटेजीहरू के छ त्यो स्ट्राटेजीहरूलाई फलो गर्ने हो हामीले होइन। जस्तै यो लोवर बेस रिजनदेखि हेर्छौँ भने अहिलेसम्म हामीले हेर्दा पनि लगभग 415 अङ्कको चाहिँ हामीले ओभरअलमा वृद्धि देखिसकेका छौँ मार्केटमा। आज मात्रै 54 पोइन्ट्सको गेन थियो है। सो तलै आउँदैन भन्ने थियो होइन, तर तल आउँदाखेरि कुन स्ट्राटेजी लगाउने, कसरी बाई गर्ने भन्ने कुराहरू हुन्छ हजुरको लागि। सो अहिलेको लागि यदि फ्रेस इन्ट्री हेर्नु भएको छैन हजुरहरूले भने सर्टेन करेक्सन वेट गर्न पनि सक्नुहुन्छ आफूसँग भएका किताहरूलाई होल्डमा राखेर है त। सो ओभरअलमा अहिलेको लागि मेजर सपोर्ट यो छ। हाम्रो रेसिस्टेन्स लेभल भनेको 2450 देखिएको छ डेली टाइम फ्रेमको रेसिस्टेन्स है त। ल अब इन्डिकेटरहरूमा के छ हेरौँ है त। इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआई एकदमै माथिल्लो रिजनमा पुगिसकेको छ, 83 को लेभलमा रहेको छ। अनब्यालेन्स भोल्युममा एग्रेसिभ नै देखिएको छ भोल्युमको प्ले, अपवर्ड मोमेन्टम राइज देखाउने नै भइहाल्यो। अर्को हामीले एमएसिडी ट्र्याक गर्छौँ भने पोटेन्सियल बाई सिग्नल्सहरू नै जेनेरेट छ, सेल सिग्नल्स केही पनि छैन। पोजिटिभ साइडको हिस्टोग्रामहरू डेभलप भएर एकदमै पोजिटिभ सिग्नल्सहरू नै दिइराखेको अवस्था छ है त। ल अब बोलिङ्गर ब्यान्डलाई हामीले ट्र्याक गरौँ है त। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अब पुरै नै स्प्रेड भएर गएको छ है। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि छोडेर मार्केटको मोमेन्टमहरू माथि पुस भइराखेको छ भनेपछि कुन लेभलको एग्रेसिभ मोमेन्टमहरू छ भनेर हजुरहरूले हेर्न सक्नुहुन्छ है। जस्तै पहिला पहिलाको बुलिस मोमेन्टमहरू आउँदाखेरि स्टार्ट हुँदा अघि मैले जुन इक्जाम्पल दिएँ नि हजुरलाई, सिमिलर प्याटर्न देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्डमा है। एउटा एग्रेसिभ राइज आयो, यो बेला पनि त्यस्तै भएको थियो। बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हेर्नुहुन्छ भने यसलाई छोडेर मार्केटको मोमेन्टम छ, त्यसपछि ड्र्याग हुने नै हो, ड्र्याग नहुने भन्ने कुराहरू हुँदैन। पर्फेक्ट बाइङ अपर्च्युनिटी कुन लेभलमा देखाएको छ भन्नुहुन्छ भने अहिलेको लागि बोलिङ्गर ब्यान्डले चाहिँ हामीलाई वेट गर्न सकिन्छ भने फेरि पनि तिमीहरूलाई 2200 आसपासको चाहिँ हामी बाइङ अपर्च्युनिटी दिन्छौँ भनेर इन्डिकेटरको इन्डिकेसन चाहिँ त्यस्तो छ। बाइङ अपर्च्युनिटी चाहिँ आउँछ, आत्तिएर हजुरहरूले बाई गर्नु पर्दैन, तर ड्रप भइराखेको बेला कुन हिसाबले बाई गर्ने भन्ने कुराहरू चाहिँ मेजर इम्पोर्टेन्ट रोल खेल्छ। यस्तो बेलामा अलिकति लङ टर्म मिड टर्म हेरेर राख्नु भएका स्टकहरू छन् भने हजुरहरूले मजाले होल्ड गर्न सक्नुहुन्छ। त्यो कुरा मैले अलि अगाडिदेखि नै रिपिट गरिराखेको छु है। त्यो कुरा धेरै नै अगाडिदेखि, जस्तै यो लेभलको मार्केट हिजो पनि मैले देखाइराखेको थिएँ हजुरहरूलाई होइन, यो लेभलको मार्केट प्ले भइराखेको बेलामा एउटा एग्रेसिभ मोमेन्टमहरूको लागि बिस्तारै मोमेन्टमहरू प्ले भइ नै हाल्छ, त्यति आत्तिनु पर्ने अवस्था छैन भन्ने कुराहरू त हामीले मजाले गरि नै राखेका थियौँ। र जसले मिड टर्म भनेर वेट गर्नुभयो होइन, यो फलहरूमा त्यति आत्तिनु भएन। यो फलतिरको बेलाको कुरा थियो 1970को रिजनतिरको, अहिले हजुरहरूलाई राम्रो गेन दिइसकेको छ होला जस्तो लाग्छ है त। सो ओभरअलमा हामीले जुन होइन लेभलमा मार्केट आउँछ, जुन रिजनमा चाहिँ मार्केट पुग्ला भनेको थियो, त्योभन्दा पनि अलिकति अगाडि नै मार्केटले त्यो रिजन लगभग 10-15 दिनै अगाडि त्यो रिजनलाई टच गर्यो मार्केटले। सो अहिलेको लागि हामीले विकली टाइम फ्रेम हेर्ने हो भने चाहिँ यदि 2340को हाम्रो फर्स्ट टार्गेट रहन्थ्यो, त्यो रिजनलाई क्लियर कट ब्रेकआउट दिएर आज माथि नै बसेको छ विथ भेरी गुड भोल्युम होइन। बुलिस मारुबोजु क्यान्डल स्टिकको फर्मेसन छ, भोल्युम एकदमै इम्प्रेसिभ नै छ भनेपछि अब नेक्स्ट टार्गेट हामीले विकली टाइम फ्रेम हेर्छौँ भने 2500को रिजन रहेको छ र थर्ड टार्गेटको लागि हेर्नुहुन्छ भने 2680को रिजन हाम्रो लागि थर्ड टार्गेट हुन्छ। लगभग 2650देखि 2680 चाहिँ हाम्रो लागि थर्ड टार्गेट रहेको छ अहिलेको करेन्ट सिचुएसन हामीले हेर्छौँ भने है त। ओभरअलको विकली टाइम फ्रेम पनि एकदमै गुड देखिएको छ। वर्स्ट केस सिनारियो पनि सोच्नुपर्छ। वर्स्ट केस सिनारियो भनेको चाहिँ अहिलेको लागि 2150 देखाएको छ विकली टाइम फ्रेमले है। 2150देखि हाम्रो 2225को रिजनलाई विकली टाइम फ्रेमले यदि यो रिजन आउँछ भने हजुरहरूले बाई चाहिँ छोड्नु हुँदैन है भनेर चाहिँ हामीलाई विकली टाइम फ्रेमले देखाइराखेको छ अहिलेको करेन्ट सिचुएसनमा है त। ओभरअल ट्रेडर फ्लोर सिट के छ हेरौँ, आज ब्रोकरहरूको बाई सेल के कस्तो भयो भन्ने कुराहरू। 58 नम्बर ब्रोकर हेर्नुहुन्छ भने आज बाइङ साइड नै धेरै देखिएको छ, सेलिङ साइड भन्दा राम्रो बाइङ साइड देखिएको छ 58को। 45को पनि बाइङ नै धेरै छ, 49को लगभग 1-2 पर्सेन्टेजको सेलिङ धेरै छ, 44को पनि बाइङ नै धेरै छ, 35को पनि बाइङ नै धेरै छ। भनेपछि आज टप 5 ब्रोकरहरू हेर्नुहुन्छ भने बाइङ धेरै छ। अर्को टप 10 भित्रका चाहिँ तलको 5वटा स्टक ब्रोकरहरू हेर्नुहुन्छ भने 35 नम्बर ब्रोकरको बाइङ धेरै छ भने 42को पनि सेलिङ नै धेरै छ आज। 42, 57, 38, 17 नम्बर ब्रोकरको पनि सेलिङ धेरै छ। आज एभरेजमा हेर्नुहुन्छ भने हामीले 5वटा ब्रोकरको मेजर बाइङ देख्यौँ भने 5वटा ब्रोकरको सर्टेन लेभलको सेलिङ प्रेसर्सहरू जेनेरेट भएर सेलिङ भएको देखियो है त। आजको ओभरअलमा अब तपाईँले सेक्टर आउटलुक हेर्नुहुन्छ भने चाहिँ सेक्टर वाइज हेर्दाखेरि हाइड्रो पावर बराबरी जस्तो नै ट्रेड भएको छ है। ओभरअलमा आज अलिकति फाइनेन्स सेक्टरको राइजमा सर्टेन लेभलको सेलिङ पनि भएको जस्तो देखियो होइन। इन्भेस्टमेन्ट सेक्टरमा पनि बराबरी जस्तै ट्रेड भएको छ। डेभलपमेन्ट ब्याङ्कमा ओभरअल सिमिलरै छ, थोरै सेलिङ साइडमा आज धेरै देखियो होइन। हाइड्रो पावरमा सिमिलरै छ, म्युचुअल फन्डहरू नर्मलै भइहाल्यो। ओभरअलमा हेर्नुहुन्छ भने ठिकै छ। आज माइक्रो फाइनेन्स सेक्टरमा अलिकति बेसी बाइङ देखियो आज। नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि हेर्नुहुन्छ भने हजुरले सर्टेन लेभलको सेलिङ प्रेसर्सहरू नै बेसी देखिएको रहेछ राइजमा भनेपछि आज एभरेजमा ठिकै छ भनौँ हामीले है, त्यति नराम्रो देखिएको छैन। ओभरअलको सेन्टिमेन्ट्सहरू राम्रो छ। हजुरहरूले यहाँ गएर हेर्न पनि सक्नुहुन्छ। अब यो मेजर बाई गरेका ब्रोकरहरूले के के टप बाई गरे, के के सेल गरे भनेर यहाँ यसरी हेर्न पनि सकिन्छ है त। ल, अब हजुरहरूको स्टकहरूतिर जानुभन्दा अगाडि चाहिँ अब कसैले यदि होइन लङ टर्मको लागि सोचिरहनु भएको छ भने तपाईँले यतिमै निस्केर भाग्छु भनेर होइन, अब फेरि पनि फल आउला आत्तिन्छु भन्ने भनेको त्यो ट्रेडरले सोच्ने कुरा है। तपाईँ यदि लङ टर्म इन्भेस्टमेन्ट हेर्दै हुनुहुन्छ भने मैले हिजो पनि इक्जाम्पल दिइराखेको थिएँ होइन, कसरी तपाईँले कुन लेभलको ग्रोथसम्म कमाउन सक्नुहुन्छ यदि आफ्नो होल्डिङ क्यापेसिटी राम्रो बनाउनु भयो भनेर। र यदि कसैले लङ टर्म हेर्दै हुनुहुन्छ भने तपाईँले ढुक्क भएर 4000को लेभलसम्म चाहिँ म वेट गर्छु भन्ने स्ट्राटेजी बनाएर बस्न सक्नुहुन्छ। अब स्टक सेलेक्सनहरूमा डिपेन्ड गर्छ। 4000को लेभल, 3200को लेभल पुग्नुभन्दा अगाडि नै तपाईँको स्टकले अल टाइम हाई ब्रेक गरेर माथि गयो भने त्यो बेलामा स्टक स्विच हेर्न सकियो, होइन भने तपाईँले इजी रिटर्न्सहरू पाउन सक्नुहुन्छ। आफ्नो होल्डिङ क्यापेसिटी के छ त्यसलाई हेरेर सकेसम्म मिड क्याप खाले स्टकहरूमा आँखा लाउँदाखेरि बेटर यदि इन्भेस्टर हुनुहुन्छ भने है त। ल, अब आजको मार्केट सिनारियो के कस्तो भयो हेरौँ। आज 54 पोइन्ट्सले मार्केट बढेको थियो है। आजको ओभरअल टप 10 गेनर्समा हामी जाऊँ। अब Central Finance 10 percentage circuit, SHEL with very impressive volume है। आजको सबैभन्दा धेरै भोल्युम आएको स्टक यही हो, टप टर्नओभरमा छ यो स्टक, भेरी इम्प्रेसिभ। आज 10 पर्सेन्टेज लगाएको छ। एकेजिसिएलमा पनि 10 पर्सेन्टेज, एमएसएलमा पनि 10 पर्सेन्टेज, सिएसडिसी पनि 10 पर्सेन्टेजै भनौँ, एसिएल बिएसएल पनि 10 पर्सेन्टेज है। ओभरअल स्टकहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेका छन्। एमपिएफएल 8.9 पर्सेन्टेजको गेन छ। एसटिसी आज ट्रेडिङ सेक्टरले नै 7% प्लसको गेन दिएको थियो, 8 पर्सेन्टेजको राइज छ। आइसिएफसीमा पनि 8%, एनआरएनमा हेर्नुहुन्छ भने 7.9 पर्सेन्टेजको वृद्धि देखिएको छ भने सेकेन्ड पेजसम्म पनि आउँछौँ भने हामीले आज 6.4 पर्सेन्टेजभन्दा माथिको राइज देखेका छौँ, which is very impressive. Recent डेजको सबैभन्दा राम्रो भोल्युम आएर आज ट्रेड भएको छ र मार्केटले सबैभन्दा ठुलो हर्डल पनि आज पार गरेको छ भनौँ 2340को रिजन है त। फर्स्ट हर्डल भनेको चाहिँ हाम्रो 2270 नै थियो, त्यसलाई इजिली ब्रेक गर्यो। सेकेन्ड ठुलो हर्डल पनि आज मजाले ब्रेक गर्यो है। आज मान्डु हेर्नुहुन्छ भने 3.5 पर्सेन्टेजको ड्रप देखिन्छ। युएसएचएल, एमकेएचएल जस्ता स्टकहरूमा पनि आज हामीले गिरावटै देखेका छौँ भने अरू सबै डिभेन्चरहरू र म्युचुअल फन्डहरू देखिएको छ। ल, आज टप 10 टर्नओभरमा हेर्छौँ भने हामीले सिंगती हाइड्रो पावरमा 23 करोडको भोल्युम आएको छ, एनआरएनमा 22 करोडको भोल्युम छ आज। सोनापुर मिनरल्स हेर्नुहुन्छ भने 20 करोडको भोल्युम छ, एकदमै इम्प्रेसिभ भोल्युम देखिन्छ आज। एचडिएचपिसीमा पनि 20 करोडको भोल्युम छ। एएसपिसी, सिएसडिसी, एमइएन, एनजिपिएल, साइन, एसएचएल जस्ता स्टकहरूमा पनि आज ओभरअलमा 16 करोडदेखि 20 करोड प्लसको भोल्युम छ भने चाहिँ आज लगभग टप 10 टर्नओभरमा परेका स्टकहरूमा इम्प्रेसिभ, भेरी एग्रेसिभ भोल्युम देखिन्छ है त। ओभरअलमा अब सेकेन्ड पेज हेर्नुहुन्छ भने पनि 10 करोड माथिको भोल्युम छ। आजको ओभरअल भोल्युमै 12 अरब प्लसको भोल्युम भनेपछि त एकदमै इम्प्रेसिभ भोल्युम आउने भइ नै हाल्यो है त। सो ओभरअलको टर्नओभर हेर्दाखेरि आज एकदमै राम्रो टर्नओभर हो र ओभरअलमा भोल्युम के छ युनिट ट्रेडेडबाट हेर्नुहुन्छ भने एचडिएचपिसी, एसएचइएल, अप्पर, अपी, एएचपिसी होइन, जिएचएल सबै हाइड्रो पावरहरू देखिएका छन् है त। सो ओभरअल भोल्युम हेर्नुहुन्छ भने सबै हाइड्रो पावरको डोमिनेसन देखियो आज। नेप्से अब प्रिओपन सेसनबाट 13 अङ्कले घटेको थियो, आज विदाउट एनी ग्याप मार्केटमा बढेको छ है। ग्याप पनि फिल गरेको छ, यहाँनिर हजुरहरूले हेर्नुहुन्छ भने ग्याप पनि मजाले फिल गरेको छ। आफ्नो 2340को रेसिस्टेन्स जुन थियो नि हामीले डिस्कस गरिराखेको टार्गेट लेभल 1, त्यो लेभलमा सर्टेन लेभलको सेलिङ प्रेसर फेस गरेको थियो यदि तपाईँहरूले इन्ट्राडे सबै मार्केट हेरिरहनु भएको थियो भने है त। त्यसपछि फेरि तल आएर एकदमै एग्रेसिभ बाइङ प्रेसर आयो, त्यसपछि मार्केट माथि नै गयो है। सो ओके, गोल्डको प्राइस पनि अल टाइम हाईतिर छ, अब नेप्सेले पनि छिटै अल टाइम हाई बनाउला है। अब नयाँ अर्थमन्त्री आएसँगै बजारको होइन अब चलपल छुट्टै नै भएको छ भनौँ एक हिसाबले हेर्नुहुन्छ भने। अरू हामीले हेर्छौँ भने अब अधिक तरलता भएसँगै अब ब्याङ्कबाट राष्ट्र ब्याङ्कले पैसा तानी नै राखेको छ होइन। ओके, ओभरअल हेर्नुहुन्छ भने एकदमै राम्रो देखिएको छ सेन्टिमेन्ट, न्युजहरू पनि एकदमै ठिक छ, ब्याङ्कको ब्याज दर घटिराखेको छ होइन। ओभरअलमा अहिले हेर्नुहुन्छ भने तरलता एकदमै बढिराखेको छ, लोनहरू एकदमै इज भइराखेको छ। अब पाउनलाई पनि होइन हजुरहरूले यदि अब इन्ट्रेस्ट तिर्न सक्नुहुन्छ भने लोन लिएर मजाले हैन, केही नभए पनि म इन्ट्रेस्ट चाहिँ मजाले तिर्न सक्छु, मेरो रेन्ट आउँछ, मेरो स्यालेरी आउँछ या मेरो केही आउँछ भनेर त्यसरी पनि लोनहरू लिएर हजुरहरूले जस बुलसम्म चाहिँ अबको फललाई हजुरहरूले ग्र्याब गरेर राख्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर लागौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गर्न सक्नुहुन्छ है त, र सबैजनाले सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो साथी सर्कलमा। यो हाम्रो फ्री टेलिग्राम ग्रुप छ, हजुरहरूले यहाँ क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रै स्टकहरूमा हजुरहरू ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले यो नम्बरमा हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो ओभरअलमा हाम्रो मेन फोकसहरू यहाँ लिस्ट छ, हजुरहरूले पढ्नु होला। ल, अब टप कमेन्ट्सबाट जाउँ, नयाँ कमेन्ट्सहरू थपिराखेकै हुन्छ हैन। ल, यो analysis is very good, thank you sir. NIC Asia buy and target भन्नुभएको रहेछ, thank you so much है। ल, एनआइसी एसियाको के छ हेरौँ है त। ल, एनआइसी एसिया अब यदि कसैले सर्ट टर्म भन्दा पनि अलिकति मिडियम टाइम फ्रेम, अलिकति लङ टाइम फ्रेमको लागि भनेर राखिरहनु भएको छ भने ठिक छ, स्टकमा त्यति आत्तिनु पर्ने अवस्था देखिएको छैन अहिलेको अवस्थामा हैन। यो स्टकको पनि पोटेन्सियल ठिक छ। फर्स्ट टार्गेट भनेको तपाईँको लागि यदि कसैले मिड टर्म हेरेर राख्नु भएको छ भने 530, सेकेन्ड टार्गेट भनेको 640 को छ है त। KKHC buy target and future target हेरिदिनु न सर, thanks भन्नुभएको छ, you're welcome. केकेएचसी हेर्नुहुन्छ भने अब फन्डामेन्टल ठिकै नै छ स्टक, त्यस्तो वर्स पनि छैन, ओभरअल थोरै नै छ capital. First target 275, second target 350 को छ है। Thank you so much sir भन्नुभएको छ, you're welcome. Thank you so much sir भन्नुभएको छ, you're welcome. एकदमै बेस्ट एनालाइसिसको लागि thank you भन्नुभएको छ, you're welcome. Bhagwati र आरएसटिसी नेक्स्ट टार्गेट कति होला प्लिज भन्नुभएको छ। ल, भगवतीको तपाईँको फर्स्ट टार्गेट भनेको 1050, सेकेन्ड टार्गेट भनेको 1200 हुन्छ है। आरएसटिसी हेर्नुहुन्छ भने तपाईँको टार्गेट लेभल 1 नजिकै नजिकै पुग्न आँटेको छ, 760 to 80 को टार्गेट हुन्छ फर्स्ट टार्गेट, सेकेन्ड टार्गेट तपाईँको 870 to 900 को छ है। ओके, आनन्द श्रेष्ठजीले लभ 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 पठाउनु भएको छ, thank you so much. बुलमा trade गर्न मजा आउने रहेछ सर, ग्रुपमा पनि छु, हजुरहरूबाट सिक्दैछु, thank you भन्नुभएको छ, you're welcome. र अरू पनि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई यो नम्बरमा सम्पर्क गर्नु होला है त ग्रुपको लागि चाहिँ। This is a paid service है, यो पेड सर्भिस रहनेछ। ओके, लभ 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 पठाउनु भएको छ, thank you so much. बधाई छ सबैजनालाई भन्नुभएको छ, हजुरहरू सबैजनालाई पनि बधाई छ है। एचडिएचपिसी एन्ड एनएलआइसी को टार्गेट प्लिज भन्नुभएको छ। एचडिएचपिसी, ल एचडिएचपिसीले आफ्नो फर्स्ट टार्गेट हिट गरिसकेको छ, सेकेन्ड टार्गेट अबको लागि 185 to 90 को रिजन रहन्छ हजुरको लागि। अब एनएलआइसी हेर्नुहुन्छ भने एनएलआइसीको नि आजको मुभ ठिकै नै थियो, फर्स्ट टार्गेट 700 को रिजन छ, सेकेन्ड टार्गेट 780 to 990 को रिजन है। वरुणको टार्गेट कति सेल गर्दा ठिक होला, thank you भन्नुभएको छ वरुण। ल, वरुणमा हेर्नुहुन्छ भने ओभरअल आफ्नो ब्रेकआउट रिजनमा पुगेको छ। अब यो रिजन पनि सस्टेन भयो र ब्रेकआउट राम्ररी नै ए लेभल सस्टेन गर्यो भने तपाईँले 390 देखि 400 लाई सेकेन्ड टार्गेट बनाउँदा राम्रो हुन्छ है त। Thank you for all the suggestion sir and regular viewer and sir आज एमएमकेजिएल को ब्रोकर फ्लोर सिट हेरेर एनालाइसिस गरिदिनु पर्यो। ब्रोकर नम्बर 58 ले बाई नि गरेको छ, सेल नि, यो बुझेर के गर्दा होला भन्नुभएको छ। एमएमकेजिएलमा हेरौँ है त। ल एमएमकेजिएल एकदमै माथिल्लो रिजनमा पुगेको छ होइन। आज हाइड्रो एग्रेसिभली नबढ्दा पनि क्यान्डल स्टिक राम्रै बनाएको छ। आजको फ्लोर सिट के छ हेरौँ है त। ल बाइङ साइड आज पनि 58 को बाइङ साइड धेर छ, सेलिङ साइडमा पनि 58 कै डोमिनेसन छ। त्यति नराम्रो चाहिँ देखाइसकेको छैन है। विकली टाइम फ्रेम जज गर्ने हो भने 58 को बाइङ छ, 48 58 को त्यस्तो सेलिङ छैन हामीले ओभरअल मन्थली टाइम फ्रेम हेर्ने हो भने। सो अहिलेसम्मको अवस्था ठिकै नै छ। नेक्स्ट टार्गेट तपाईँको 650 को रिजन देखिएको छ यो स्टकमा। ओभरअलमा लो क्याप स्टक हो है। सर नमस्कार भन्नुभएको छ, नमस्ते। जिएचएल, जिएलएच, युपिसिएल को टार्गेट भनिदिनु न, thank you भन्नुभएको छ, you're welcome. जिएचएलमा के छ हेरौँ है त। ल घलेन्दी हाइड्रो पावरमा हेर्नुहुन्छ भने तपाईँको अबको फर्स्ट टार्गेट 200 को रिजन रहन्छ। जिएलएचमा के छ, जिएलएचको फर्स्ट टार्गेट 250, सेकेन्ड टार्गेट 280। अर्को कुन भन्नुभएको छ भन्दाखेरि युपिसिएल, युपिसिएलको के छ हेरौँ है त। ल युपिसिएलको पनि पर्फर्मेन्स not bad हो, ठिकै दिइराखेको छ यो स्टकले। 240 को फर्स्ट टार्गेट, 270 को सेकेन्ड टार्गेट छ र थर्ड टार्गेट 320 को रहन्छ है त। Thank you भन्नुभएको छ, you're welcome. सिएचएल भन्नुभएको छ है त। ल सिएचएलमा के छ, ल सिएचएलले पनि आफ्नो रेसिस्टेन्स फेस गरेको छ। फर्स्ट टार्गेट यही हो, सेकेन्ड टार्गेट 440, थर्ड टार्गेट 520 को रहन्छ। एचपिपिएल, एचपिपिएलको फर्स्ट टार्गेट तपाईँले 360 सेट गर्नु होला अहिलेको लागि।
न्यादीले पनि आफ्नो फर्स्ट टार्गेट हिट गरेको छ, सेकेन्ड टार्गेट 450को रहन्छ अहिलेको लागि हजुरको है त। ओके, यहाँ के भन्नुभएको छ, एनएलआइसी, पिएमएलआई, आरएनएलआई मध्ये बुलको लागि एउटा स्टक राख्दा अब सकेसम्म लो क्याप नै राख्दाखेरि बेटर भन्छु म है। फल आउँछ भने तपाईँले पिएमएलआई, आरएनएलआई एकुमुलेट गर्ने, एनएलआइसी अलिकति सेफ हेर्नुहुन्छ भने तपाईँले एनएलआइसीलाई पनि हेर्न सक्नुहुन्छ है। सो एमइएचएल र बिएचपिएल किन नबढेको होला भन्नुभएको छ, टेक्निकल एनालिसिस गरिदिनुहोस् न भन्नुभएको छ। अब आज अलिकति हाम्रो हाइड्रो सेक्टर एग्रेसिभ मुभ दिएको छ होइन, यो पनि टपमै छ त। अब यसको ब्रेकआउट पछि त तपाईँलाई सिधै 420को टार्गेटमा लगिहाल्छ, ठिक छ, यो पनि अहिलेसम्म होल्ड गर्न सकियो। बिएचपिएलमा पनि सिमिलरै छ है, हजुरको लागि फर्स्ट टार्गेट भनेको 740को रिजन रहन्छ। अब एकदमै वर्स्ट केस सिनारीमा 620को स्टप लस रहन्छ यो स्टकमा है। हेलो सर, एलइसी कस्तो छ अब बाई गर्दा भन्नुभएको छ। एलइसी पनि लार्ज क्याप स्टक नै हो, अहिलेको मोमेन्टम हेर्नुहुन्छ भने यसको अब फर्स्ट टार्गेट नजिकै नै छ है, 240को टार्गेट हो। अब यही टार्गेटलाई भनेर हजुरले लिनुहुन्छ भने you can accumulate है त, ठिकै देखिएको छ। USLB buy and sell target and stop loss please and thank you sir भन्नुभएको छ, you're welcome. USLB, ल युएसएलबी हेर्नुहुन्छ भने ठिकै छ, स्टेबल नै छ आज। अब माइक्रो फाइनेन्समा अलिकति मुभहरू राम्रै थियो, त्यही पनि नर्मल नै ग्रोथ रहेछ, त्यस्तो एग्रेसिभ ग्रोथ छैन। तर यसको टार्गेट चाहिँ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने फर्स्ट टार्गेट 1850 छ, सेकेन्ड टार्गेट 2000कै रहेको छ है, राम्रै छ। सो शिवमको टार्गेट भन्नुभएको छ, शिवम सिमेन्ट्स आज म्यानुफ्याक्चरिङको राम्रो राइज हो है। मैले अस्ति भनिराखेको थिएँ नि तपाईँहरूलाई, कुनै पनि नबढिराखेको बेला म्यानुफ्याक्चरिङ किन्नु होला। अब बाँकी छ, बढ्नलाई पोटेन्सियल छ। सोना, जिसिआइएल, सर्वोत्तमहरू या शिवमहरू कसरी बढिराखेको छ देखिरहनु भएको होला होइन। र अहिलेको लागि फर्स्ट टार्गेट 560देखि 70को रिजन रहेको छ है। एमइएल, भिएलयुसिएल, ओके, एकदमै धेरै स्टकहरू रहेछन् है। एमइएलको हेरौँ है त, सकेसम्म हजुरहरूले दुई दुईवटा जस्तो स्टक कमेन्ट गर्नुभयो भने चाहिँ सबैको पालो आउँछ क्या है। एकदमै लामो भिडियो पनि हुन्छ, हेर्न पनि अलिकति फेरि सबै स्टक क्वेरिज आइराखेको होला हजुरहरूलाई पनि होइन। एमइएलको फर्स्ट टार्गेट मिट भएको छ, सेकेन्ड टार्गेट 280को रिजन रहेको छ। भिएलयुसिएलमा हेरौँ है त। ल भिएलयुसिएलमा पनि तपाईँको सिमिलर केस छ, फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट 600को छ यसमा। एमकेएससी हेरिहालियो, जिसिआइएल भन्नुभएको छ, जिसिआइएलमा के छ हेरौँ। ल जिसिआइएलको हजुरको फर्स्ट टार्गेट 560 to 70 छ है त। एचडिएचपिसी भयो, जियुएफएल भन्नुभएको छ, जियुएफएलमा के छ, गोर्खा फाइनेन्सको फर्स्ट टार्गेट भनेको तपाईँले 790 to 800को रिजन मजाले सेट गर्न सक्नुहुन्छ है। वरुण भन्नुभएको छ, वरुणको कुरा भएन, SFCL sell target thank you भन्नुभएको छ, you're welcome. एसएफसिएलको सेलिङ टार्गेट अब आफ्नो रिजनलाई ब्रेकआउट दिएर माथि गएको छ यो स्टकले, अल टाइम हाई हुन्छ तपाईँको फर्स्ट टार्गेट 510को रिजन, यो रिजन पनि भत्काएर सस्टेन हुन्छ भने 560देखि 70लाई सेकेन्ड टार्गेट राख्नु होला है त। CRBL target for sale sir thank you भन्नुभएको छ, you're welcome. सिआरबिएलमा के छ हेरौँ है त। ल सिआरबिएलको कन्डिसन ठिकै नै छ, अल टाइम हाईमा बसिराखेको छ स्टक। अब यो स्टकमा स्टप लस ट्रेड लिँदाखेरि राम्रै हुन्छ, 580को स्टप लस छ, 700को फर्स्ट टार्गेट देखिएको छ है। एसआइसिएल लङ टर्म राख्दा कतिसम्म होला भन्नुभएको छ। एसआइसिएल अलिकति अब ओभरअल हेर्नुहुन्छ भने पर्फर्मेन्स ठिकै छ, फन्डामेन्टल राम्रै हो नन लाइफबाट पनि। फर्स्ट टार्गेट यही हुन्छ, सेकेन्ड टार्गेट 900को रिजन छ तपाईँलाई, अलिकति लङ टाइम फ्रेमै हो भने 1250देखि 1300को टार्गेट हजुरलाई हुन्छ है त। हाइड्रोमा बेस्ट कुन होला भनिदिनु पर्यो एउटा स्टक भन्नुभएको छ। अब यहाँ चाहिँ हामीले स्टक सजेस्ट चाहिँ गर्दैनौँ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हामीलाई हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। जिएचएल भन्नुभएको छ, जिएचएलको भइहाल्यो। रिद्धीको टार्गेट कति राख्ने होला भन्नुभएको छ। रिद्धि, ल रिद्धीले आफ्नो ओभरअल हामीले हेर्छौँ भने यो स्टकमा के छ, ल ओभरअलमा हेर्नुहुन्छ भने आफ्नो टार्गेट 2लाई पनि मजाले भत्काएको छ, सेकेन्ड टार्गेट 240को रिजन देखिएको छ अब है त रिद्धीमा। लो क्याप भनेको कति होला ब्रदर, कति price range is low cap भन्नुभएको छ। अब डिपेन्ड्स है, स्टक अनुसार डिपेन्ड हुन्छ, सेक्टर अनुसार डिपेन्ड हुन्छ। जस्तै अब ओभरअल हाइड्रोतिर हेर्छ भने 50-60 लाखसम्मलाई पनि लो क्याप कन्सिडर गर्न मिल्यो। अब फाइनेन्समै जान्छ भने 60-70 लाख अर त्योभन्दा ठुलो त छैन होइन, त्यति गयो भने अलिकति हाई क्याप मानियो होइन। अब म्यानुफ्याक्चरिङहरूमा डिफ्रेन्ट हुन्छ, लाइफ इन्सुरेन्समा डिफ्रेन्ट हुन्छ, सेक्टर अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। सो डिएचपिएलको के छ अवस्था हेरिदिनु पर्यो भन्नुभएको छ। डिएचपिएल दिवेश्वरी हाइड्रो पावर हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट 260, थर्ड टार्गेट 320को छ है। सिटी कहिलेसम्म होल्ड गर्ने दाई भन्नुभएको छ। अब सिटीको पनि क्लियर ब्रेकआउटै छ आज हेर्नुहुन्छ भने फर्स्ट टार्गेट मिट गर्यो है, मैले तपाईँहरूलाई 840को टार्गेट दिएको थिएँ, फर्स्ट टार्गेट मिट गर्यो, सेकेन्ड टार्गेट 910को छ यो स्टकमा अहिलेको लागि है। सर पिएमएललाई सेल गर्ने कि फेरि 600 टच गर्न जाला भन्नुभएको छ।
मजाले टच गर्न त गइहाल्छ नि, टच गर्न नजाने भन्ने कुरा छैन यसमा। तपाईँको फर्स्ट टार्गेट मिट भएको हो 560को, सेकेन्ड टार्गेट त 640 हो है यो स्टकको पनि। अनि डेभलपमेन्ट ब्याङ्कको चार्ट बबल देखिन्छ, राइज देखिँदैन त भन्नुभएको छ, आज देख्नुभयो होला राइज होइन। वेट गर्नुपर्छ, दिन्छ राइज, मजाले नै दिन्छ। आफूसँग जुन जुन स्टकहरू छन् अलिकति अब एकदमै खतमवाला छन् भने छोडिदिनु होइन, सिफ्ट गर्नु होइन भने आफ्नो स्टकहरूले दिन्छ, वेट गर्नु होला है। एनएचपिसी भन्नुभएको छ, एनएचपिसीको के छ हेरौँ। एनएचपिसीको फर्स्ट टार्गेट 185को रिजन रहन्छ तपाईँलाई, सेकेन्ड टार्गेट अलिकति मिडियम टाइम फ्रेम 220 छ है त। एमएफआइएल र एसएचइएल, एसएचइएलले त क्लिन 10% सर्किट लगाएको छ। फर्स्ट टार्गेट तपाईँको 225, सेकेन्ड टार्गेट भनेको 265को रिजन रहन्छ यसमा। एमएफआइएलमा के छ हेरौँ, फन्डामेन्टल राम्रो छ, ब्रेकआउट देखिएको छ, फर्स्ट टार्गेट 678, सेकेन्ड टार्गेट 800 रहन्छ तपाईँको है। आइजिआई बल्ल रिकभरी भएको छ, के गर्ने होला भनिदिनु न, सेल कि होल्ड? अब लङ टर्म हो भने त हजुरहरूले होल्ड गर्न सक्नुहुन्छ होइन, सर्ट टर्म हो भने तपाईँको टार्गेट 600को रिजन छ आइजिआईमा है। सर सास एन्ड एनजिपिएल टार्गेट भन्नुभएको छ। ल सासको पनि आजको भल्युम ठिकै नै छ होइन, यो फर्स्ट रेसिस्टेन्ट ब्रेक गर्नु खोजिराखेको छ 550, सेकेन्ड टार्गेट 600 छ। फ्लोर सिटमा के छ बाई सेल आज हेरौँ, 58को बाइङ छ, 55को सेलिङ छ, एग्रेसिभ बाइङ सेलिङ देखिएन है यसमा पनि। एनजिपिएलमा के छ हेरौँ है त। ल एनजिपिएलमा हेर्नुहुन्छ भने आफ्नो जुन रेसिस्टेन्स लेभल थियो यसलाई ब्रेकआउट गरेर सानो टेस्ट देखिएको छ यो स्टकमा, विथ भेरी गुड भल्युम छ, एउटा टेस्ट देखिएको छ यो लेभलको। अब यसले आफ्नो फर्स्ट टार्गेट मिट गरिसक्यो है, तपाईँहरूको फर्स्ट टार्गेट एनजिपिएलले मिट गरिसक्यो। अब सेकेन्ड टार्गेट यो स्टकको यो लेभलको ब्रेकआउट यदि सस्टेनै हुने हो भने तपाईँले 430को रिजन, थर्ड टार्गेट भनेको 500को रिजन बस्छ है त। सो अहिलेको लागि अब बाइङ अपर्च्युनिटी हेर्दै हुनुहुन्छ र 345, 50 आसपास आउँछ भने हजुरहरूले एकुमुलेसन हेर्दाखेरि बेटर देखिएको छ। आजको बाइङ साइडमा के छ, 58 नम्बर ब्रोकरमा छ, 14 नम्बर ब्रोकरको सेलिङ 51,000 युनिट छ। आज ओभरअल एग्रेसिभ बाइङ कुनै पनि ब्रोकरको देखिएन, एग्रेसिभ सेलिङ प्रेसर्सहरू पनि नर्मली देखियो। आज 5 लाख किता उठेको रहेछ एनजिपिएल पनि है त। 2 मन्थ्सको लागि कुन किन्दा बेस्ट हुन्छ सर भन्नुभएको छ। अब 2 महिना भन्दा पनि हजुरहरूले अलिकति लङ टर्म हेर्नुहुन्छ भने होइन त्यही हिसाबले राख्नु, केही नभए बुलसम्म वेट गर्छु भन्ने पाराले होइन भने अब 2 मन्थ्सको टाइम फ्रेममा त फ्लक्चुएसन्स एकदमै धेरै हुन्छ। अहिले माथि छन् स्टकहरू, अलिकति ड्रप आएपछि हेर्दाखेरि बेटर है। फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much है त। एमकेएचएल र भिएलयुसिएलको मिड टर्म भन्नुभएको छ, भिएलयुसिएल हेरिहाल्यौँ है। एमकेएचएलमा के छ ल, माइखोला हेर्नुहुन्छ भने ठिकै छ, नेक्स्ट बाई हो भने तपाईँले होइन 515देखि 25को एरिया आउँछ भने बाइङ हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 650 छ अहिलेको लागि है। न्यादी भन्नुभएको छ, न्यादीको लागि हामीले अघि भर्खरै कुरा गरिहाल्यौँ। सर नमस्ते एन्ड धन्यवाद, बधाई छ भन्नुभएको छ, thank you so much. मेरो एनजिपिएलको टेन्सन हजुरकै एनालाइसिसको कृपाले आज 360मा कट्यो, धन्यवाद भन्नुभएको छ। आज कतिमा छ एनजिपिएल भन्नुहुन्छ नि, ल आज पनि 66को लेभलमा छ, ब्रेकआउट दिएको छ, सस्टेन छ, ठिक छ है, केही पनि आत्तिनु पर्ने छैन। एनआइसिएल 19भन्दा माथि गएको यसको सेरोफेरो उठाउन भन्नुभएको छ। एनआइसिएलको लागि एनआइसिएल पनि फन्डामेन्टल एकदमै राम्रो स्टक हो, एनजिपिएल पनि फन्डामेन्टल राम्रै स्टक हो, त्यस्तो नराम्रो स्टक होइन। अब यसको बाइजोन भनेको 800 जुन यो 90को रिजनको ब्रेकआउट पछि हो, फर्स्ट टार्गेट यसको मिट हुन आँटेको छ, फर्स्ट टार्गेट 980 टु 1000को रिजन रहेको छ। अब ड्रप आउँछ भने हजुरले 870 टु 80को रिजनबाट एकुमुलेसन हेर्न सक्नुहुन्छ है। एमएसएचएल एड गर्दा कतिको रिस्क छ दाइ यो जोनमा भन्नुभएको छ। अलरेडी अकाउन्ट छ, एगेन एड गर्नुहुन्छ दाइ, ह्युज रेस्पेक्ट दाइ भन्नुभएको छ। एमएसएचएल ल मिचोलो हेर्नुहुन्छ भने एड गर्न चाहिँ सकिन्छ, ओभरअल फन्डामेन्टल राम्रै स्टक हो, एकदमै लो क्याप स्टक हो। यो पनि ढिलो चाँडो 900को रिजनतिर जान सक्ने पोटेन्सियल चान्सेस बोकेको स्टक हो है। युपिसिएलको बाई पोइन्ट सर भन्नुभएको रहेछ, युपिसिएल ल युपिसिएलको लागि अब बाई पोइन्ट भनेको कि त अब यो रिजन मजाले सस्टेन गर्नु पर्यो, होइन भने अहिलेलाई तपाईँको बाई पोइन्ट चाहिँ 210को रिजन बिलो है, यो भनिहाल्यौँ हामीले। सिजिएच सेल कहिले गर्ने सर भन्नुभएको छ। सिजिएचमा हेरौँ है त, चन्द्रगिरीको लागि अब नेक्स्ट टार्गेट त तपाईँको अलिकति माथि नै छ है, 1050को रिजन छ। सेकेन्ड टार्गेट यो स्टकको लागि तपाईँको 1150 छ है। हेलो सर, मार्जिन लोन 50 लाख जति दुई तिनवटा स्क्रिप इन्भेस्ट गर्नुको लागि बेस्ट। अब अहिले लिनुहुन्छ भने ब्याङ्किङ सानीमा एडिबिएल, एनआइसी एसिया भयो होइन, त्यस्तै त्यस्तै स्टकहरूमा हेर्दाखेरि बेटर हुन्छ। हजुरले अलिकति लङ टर्म हेर्नुहुन्छ भने अलिक सानो महँगो स्टक हेर्ने भने स्ट्यान्डर्ड चार्टर, एससिबी भइहाल्यो होइन, इबिएल त्यस्तो स्टक हेर्दा बेटर है। आइएलआईको बोनस भन्नुभएको छ, अब यसको चाहिँ एक्ज्याक्ट टाइम फ्रेम थाहा भएन, 3 टु 4 मन्थ्सभित्र आइपुग्नु पर्ने हो है। अलि राम्ररी नबढेको भनेको म्यानुफ्याक्चरिङ मात्र भयो। अब सर्वोत्तम जिसिआइएलमा कुन बेस्ट होला भन्नुभएको छ। अलिकति सस्तो रेटमा भोल्युम आउने जिसिआइएल हेर्दा पनि भयो, नभए सिमिलरै छन्, जुनमा पिक गर्दा पनि बेटरै छ ड्रपमा। एएचपिसी टार्गेट 1 र 2 भन्नुभएको छ। एएचपिसीको लागि टार्गेट 1 मिट भइसक्यो हजुरको लागि, टार्गेट 2 भनेको 240 हुन्छ यो स्टकको है। सिएचसिएल कतिसम्म होल्ड गर्दा होला भन्नुभएको छ। सिएचसिएल, ल सिएचसिएलको लागि तपाईँको फर्स्ट टार्गेट मिट गर्यो यो स्टकले। अब यो 540को रिजन पनि माथि नै सस्टेन हुन्छ भने तपाईँले नेक्स्ट टार्गेट 600 राखेर वेट गर्न सक्नुहुन्छ है। एकेपिएल, एचडिएचपिसी दुइटैको कुरा भइहाल्यो, सिटी टार्गेट यसको पनि कुरा भइहाल्यो हाम्रो। सो यो बुलमा मार्केटमा के सबै स्टक डबल हुन्छन् त भन्नुभएको छ। 90 टु 95% स्टकहरू हुन्छन्। अब कुनै कुनै रेयर केस होला, नहुन पनि सक्छ है, जस्तै युएनएल नहुन पनि सक्छ। एएचएल हेरौँ है त। ल एएचएल आफ्नो अल टाइम हाईमै छ, तपाईँले अहिलेलाई अब यसको फर्स्ट टार्गेट 560, सेकेन्ड टार्गेट 600 है। डोल्टी भन्नुभएको छ, डोल्टीमा के छ हेरौँ। ल डोल्टी पनि ठिकै नै छ, 80को लेभलमा गएर क्लोजिङ दिएको छ, आज सर्टेन लेभलको ग्रोथै छ। फर्स्ट टार्गेट 523को रिजन छ भने सेकेन्ड टार्गेट 560को रिजन देखिएको छ डोल्टीमा है त। बिइडिसीमा के छ? ल बिइडिसी आफ्नो अल टाइम हाईमा सस्टेन गरिराखेको छ, 500देखि 520 फर्स्ट टार्गेट। एमएचसिएल के छ? ल मोलुङ हाइड्रो हेर्नुहुन्छ भने 439तिर सस्टेन भएको छ, यसको फर्स्ट टार्गेट 460, सेकेन्ड टार्गेट 500देखि 510को रिजन छ अहिलेको लागि है। एभ्री बुलमा पुरानो हाई ब्रेक, ओके यहाँ के छ, ए ओके रिप्लाई दिनुभएको रहेछ उहाँलाई, ठिक छ। एभ्री बुलमा पुरानो हाई ब्रेक गर्छ होइन भनेपछि त कुनै न कुनै स्टक 5 टाइम आउने भयो त भन्नुभएको छ। अब हेर्नुहोस् हजुरहरूले होइन, क्याप्चर गर्न सक्नुभयो भने गर्न सक्नुहुन्छ। ल उहाँको पनि स्टकहरूको क्वेरिज हामीले भनिहाल्यौँ अघि नै है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले मजाले कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ, हजुरहरूले हामीलाई इन्स्टामा फलो पनि गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहिँ यो नम्बरमा हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, म्यासेज गर्न सक्नुहुन्छ फर पेड ग्रुप भनेर। Happy trading.